सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सुन्दर बिहानीको निम्ति। यो बिहानीमा फेरि पनि तपाईँको वचनबाट हामीलाई बुझ्नलाई, सिक्नलाई र पवित्र आत्माको सामर्थ्य अनुसार जिउनलाई सहायता अनि मद्दत गर्नुहोस्। बिन्ती प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी आज यस बिहानीमा प्रेरितको 2 अध्यायबाट हामी वचनलाई मनन गर्नेछौँ। त्यहाँ विश्वासीहरूको एकता भन्ने कुराहरूबाट परमेश्वरलाई हामी सदैव धन्यवाद दिनुपर्छ, किनभने परमेश्वरले हामीलाई विश्वासीहरूलाई एउटा एकता, युनिटीको एउटा आत्मा चाहिँ तपाईँ र मलाई दिनुभएको छ है। अनि त्यसको निम्ति चाहिँ हामी सधैँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने यूहन्नाको 17 अध्यायमा प्रभु येशू ख्रीष्टले पनि एकताको विषयलाई अनि त्यहाँ जोड दिनुभएको छ र प्रार्थना गर्नुभएको छ कि ख्रीष्ट परमेश्वर पिता र येशू ख्रीष्ट एउटै हुनुहुन्छ र विश्वासी र येशू ख्रीष्ट एउटै हुनुहुन्छ होइन। त्यो कुरा हाम्रो लागि एकदम महत्त्वपूर्ण छ। त्यही भएर हामी विश्वासीहरू चाहिँ मण्डली परिवार चाहिँ घमण्ड नगरिकन होइन, अहङ्कार नगरिकन अनि हामीमा एउटा ख्रीष्टको मन हामीमा हुनुपर्छ है। अनि यो एकदम महत्त्वपूर्ण कुरा छ। अनि एकतालाई बनिराख्नलाई, मण्डलीमा एउटा युनिटी अनि एकता राखिराख्नलाई सबैभन्दा पहिलो कुरा ख्रीष्टको मन हामीमा हुन आवश्यक छ। पावलले फिलिपीको 2 अध्यायको 5 भन्दछन्, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो है। र हामीमा चाहिँ अर्को कुरा भनेको चाहिँ परमेश्वरको अनुग्रह हामीमा प्रशस्त मात्रामा हुनुपर्छ। परमेश्वरको अनुग्रहको भण्डारेपन होइन हामीमा प्रशस्त मात्रामा हुनुपर्छ। जसरी परमेश्वरले तपाईँ र मलाई क्षमा गर्नुभएको छ, हामीले पनि एकअर्कालाई क्षमा गर्न सक्नुपर्छ। जसरी परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ, त्यसरी नै हामीले पनि अरूलाई अनुग्रह हामीले दिनुपर्दछ। जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, त्यो प्रेमको भण्डारेपनबाट हामीले अरूलाई पनि अनि प्रेम गर्नुपर्छ। अनि यसले चाहिँ के गर्दछ, मण्डलीमा एउटा चाहिँ एकतालाई कायम राख्दछ। पहिलो कुरा ख्रीष्टको मन हामीमा हुनुपर्छ। दोस्रो कुरा परमेश्वरको अनुग्रह, क्षमा र प्रेमको भण्डारेपन हाम्रो जीवनमा छ भने अनि हामी चाहिँ ख्रीष्टले दिनुभएको त्यो एकताको वरदानलाई हामी मण्डलीमा कायम गर्न सक्छौँ। त्यसलाई हामी निरन्तर स्थिरता हामी दिन सक्दछौँ है। किन भन्दा प्रेरितको 2 अध्यायमा जब हामी पढ्छौँ भने चेलाहरू माथिल्लो कोठामा बसिरहेका थिए अनि उनीहरू चाहिँ त्यहाँ बसी मात्र राखेका थिएनन्, उनीहरू एकै ठाउँमा भेला भएका थिए। परमेश्वरको येशू ख्रीष्टको आज्ञा अनुसार उनीहरू एकतामा थिए होइन। अनि उनीहरूले वचन पढिरहेका थिए होइन। अनि उनीहरूले सङ्गति गरिरहेका थिए। अनि के भएको थियो केही समय अगाडि होइन, कलवरी क्रुसमा येशू ख्रीष्टले कसरी क्रुसमा हाम्रो लागि दुःख भोग्नुभयो, कसरी उहाँ मर्नुभयो, कसरी गाडिनुभयो र कसरी उहाँ तेस्रो दिनमा बौरी उठेर जीवित भएर अनि फेरि मानिसहरूका देखा पर्नुभयो अकाट्य प्रमाणहरूद्वारा भन्ने कुराको उनीहरू गर्दै गर्दाखेरि अनि परमेश्वरको आत्मा अनि उनीहरूमाथि आउनुभयो र होइन। अनि उनीहरू चाहिँ आत्माको सामर्थ्यले उनीहरू मण्डली भरिए होइन। अनि त्यसपछि उनीहरू यरूशलेममा, यहुदियामा र पृथ्वीको पल्लो छेउसम्म उनीहरूले परमेश्वरको साक्षी दिए। अनि यानि कि परमेश्वरले वृद्धि दिनुभयो होइन त्यहाँ। अनि उनीहरू परमेश्वरले चाहिँ त्यहाँ चाहिँ एकतामा चाहिँ कार्य गर्नुभयो पवित्र आत्माको शक्ति र सामर्थ्यद्वारा। त्यही भएर हाम्रो जीवनमा पनि यो एकदम महत्त्वपूर्ण छ। हामी पनि पवित्र आत्माको भरपुरीमा र पवित्र आत्मालाई हाम्रो जीवनमा हामीले कार्य दिनुपर्दछ, कार्य गर्नलाई हामीले दिनुपर्दछ, अनुमति दिनुपर्छ पवित्र आत्मालाई हाम्रो जीवनमा। अनि हामी के गर्छौँ, एकतालाई हामी कायम गर्न सक्छौँ अथवा त्यसलाई हामी स्थिर राख्न सक्छौँ। हाम्रो प्रयासले, हाम्रो सामर्थ्यले होइन, हामी ज्ञानी बुद्धिजीवी घमण्डले होइन, पढे लेखेको जानेको भनेर होइन, तर आत्माको सामर्थ्यमा यो कुरा हामी गर्न सक्छौँ। र जब हामी आत्माले भरिन्छौँ, आत्माको अगुवाईपनमा, पवित्र आत्माको अगुवाईपनमा हामी हुन्छौँ भने हामी स्वतन्त्र हुन्छौँ र त्यहाँ हामीलाई कुनै पनि किसिमको पीडा हुँदैन। किनभने भजन सङ्ग्रह 119 को 165 भनेको छ, म त्यहाँ तपाईँलाई पढ्नेछु, तपाईँको व्यवस्थासँग प्रेम गर्नेहरूलाई होइन, अथवा तपाईँको वचनसँग प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ है, र तिनीहरूले ठेस खाने कुरै कारणै रहँदैन।
है। जब हामी ख्रीष्टको वचनमा हामी मनन गर्छौँ, प्रेम गर्छौँ भने हामीमा शान्ति पनि आउँछ हैन, अनि हामीलाई ठेस खाने कारण हुँदैन, किनभने त्यहाँ हाम्रो एकता हुन्छ है। किनभने पहिलो कुरा मैले भने ख्रीष्टको मन हामीमा हुन्छ। अनि दोस्रो कुरा हामी अनुग्रहको भण्डारे, क्षमाको भण्डारे, प्रेमको भण्डारे हाम्रो जीवनमा रहन्छ र हामी अरूलाई पनि प्रेम, क्षमा, अनुग्रह दिन्छौँ। र तेस्रो कुरा हामी आत्माको सामर्थ्यमा अनि हामी रहेर एकतालाई हामी कायम राख्छौँ। र जब हामी एकतालाई कायम गर्छौँ अनि त्यहाँ ठेस खाने कुरै हुँदैन। आमेन। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ र हामी परमेश्वरको वचनको एकतामा हामी रहन सक्छौँ। सबैलाई जय मसीह।